अव्यक्ति परिवारमा हजुरहरूलाई स्वागत छ।
आज है दिन 15।
आज 15औं दिन हो। तपस्या।
तपस्या अर्थात एकाग्रता और जिस भी संकल्प को एकाग्र करूं वह दृढ़।
तपस्या अर्थात् एकाग्रता र दृढता। जुनसुकै सङ्कल्पमा आफूलाई एकाग्र गरौँ त्यो दृढ होस्।
अभी हम यह व्यक्ति इशारा पढ़ेंगे और फिर मोहिनी दीदी से सुनेंगे।
अब हामी अव्यक्त इसारा पढ्दैछौँ अनि फेरि मैनी दिदीबाट सुन्नेछौँ।
आज का दिन 15। ये अव्यक्त इशारा को फॉलो करते समान संपन्न बनो।
आज 15 दिन हो। यो अव्यक्त इसारा छ। ब्रह्मा बाबालाई फलो गर्दा गर्दै समान र सम्पन्न भनौँ।
ब्रह्मा बाप एक निर्माण वर्ल्ड सर्वेंट
ब्रह्मा बाबा एकातिर अति निर्माण हुनुहुन्थ्यो, विश्व सेवाधारी हुनुहुन्थ्यो, अनि अर्कोतिर ज्ञानको अथोरिटी अर्थात् अधिकारी हुनुहुन्थ्यो।
जितना ही निर्माण उतना ही बेपरवाह।
जति निर्माण त्यति नै बेपरवाह बादशाह हुनुहुन्थ्यो।
सत्यता की
सत्यताको निर्भयता यही सेवाको विशेषता हो।
यही सेवा विशेष। कितना भी
कति धेरै सम्बन्धीहरू, राजनेताहरूले, धर्म नेताहरूले र नयाँ नयाँ ज्ञानको कारणले विरोध गरे, तर सत्यता र निर्भयताको स्थितिबाट बाबालाई अलिकति पनि हिलाउन सकेनन्, हलाउन सकेनन्।
राज धर्म नेता नए ज्ञान शासन किया, लेकिन सत्यता और निर्भयता की पोजीशन जरा भी हिला नहीं सके। निर्माणता अथॉरिटी के बैलेंस के कारण गाली देने वाले आज
निर्माण र अथोरिटीको ब्यालेन्सको कारण गाली दिनेवालाले पनि आज मनबाट नै झुकिरहेका छन्।
हैं। तो सेवा में निर्माण भाव, निमित्त भाव, बेहद का भाव, इसमें फॉलो सिद्धि स्वरूप बनो।
त सेवामा निर्माण भाव, निमित्त भाव र बेहदको भाव हुन जरुरी छ। यसमा फलो फादर गरेर सिद्धि स्वरूप बनाऊ।
अभी हम मोहिनी दीदी से सुनेंगे।
अब हामी मैनी दिदीबाट सुन्दैछौँ।
ओम शांति।
ओम शान्ति।
एक स्नेह की लगन की अगन थी,
यो स्नेहको जो लगनको अग्नि थियो र अर्को चाहिँ योगको अग्नि।
दूसरा योग की। हम तो बाबा के सभी
हामी त बाबाका सबै ज्ञानी तो आत्माहरू हौँ, योगी तो आत्मा बच्चाहरू हौँ हामी सबै।
ज्ञानी तो आत्माएं, योगी तो आत्माएं बच्चे हैं सभी। जरूरी नहीं कि जो कनेक्शन होता है,
यो पनि आवश्यक छैन कि जसरी भनिन्छ कि जब सम्बन्ध हुन्छ, जब हामी स्टोभ जलाउँछौँ भने त्यसको पनि एउटा कनेक्सन छ।
स्टोव जलाते हैं उसका भी तो जब भी चाहिए अगर हम के लिए भी करें तो अग्नि प्रज्वलित हो जाए।
जतिखेर चाहियो त्यतिखेर हामीले 1 मिनटको लागि पनि स्टोभ अन गऱ्यौँ भने त्यहाँ अग्नि निस्किन्छ, आगो निस्किन्छ भने हामी सबै बच्चाहरूको बाबासँग धेरै स्नेह छ, प्रेम छ।
तो हम का बाबा से बहुत है, किसी का भी प्रेम बाबा से कम नहीं है।
कसैको पनि प्रेम बाबासँग कमी छैन, कम छैन।
और सभी अपनी तरह से पुरुषार्थ करते हैं कि हम बाबा की याद में हैं।
र सबै आत्माहरू, सबै बच्चाहरूले आफ्नै हिसाबले पुरुषार्थ पनि गरिरहेका छौँ र बाबाको यादमा बस्ने पुरुषार्थ गरिरहेका छौँ आफ्नै तरिकाले।
तो आप सभी ने अनुभव किया
हामी सबैले अनुभव गरेकै छौँ कि आगोमा
कि अग्नि में जो भारीपन
हामीले कुनै पनि चिज भारीपनलाई
वो होता है और
भस्म गर्नुपर्ने थियो, त्यो भइरह्यो र दिनभर एकदम हल्कापनको अनुभव पनि भइरहेको थियो।
क्योंकि हम लोग कोई भी होमवर्क ले रहे हैं वो
किनकि कुनै पनि हामीले होमवर्क अथवा गृह कार्य लिन्छौँ, त्यसको लागि कि हामीले त्यसलाई अभ्यास गरौँ, अनुभव गरौँ भनेर मात्रै लिन्छ र त्यसलाई प्रयोग गरौँ र आफूमा परिवर्तन ल्याउँ।
उसका अभ्यास करें, उसका प्रयोग करें और अपने परिवर्तन लाएं। अब ये प्रश्न जो लेना है एकाग्रता और दृढ़ता।
अब यो प्रश्न जो हामीलाई एकाग्रता र दृढतालाई हाम्रो अभ्यासको लागि जो लिनु छ, यदि हाम्रो सङ्कल्प दृढ छ भने एकाग्र पनि हुन सक्छौँ, हामी एकाग्र भएर गर्दछौँ।
अगर संकल्प दृढ़ है तो हम और अगर एकाग्रता है
र कहिलेकाहीँ एकाग्रता हुन्छ भने दृढता पनि बढ्दछ।
दोनों का आपस में बहुत संबंध है।
त्यसकारण दुईटैको आपसमा सम्बन्ध छ, एकाग्रता र दृढताको।
जैसे हम सभी सोचें
जसरी हामी सबैले सोचौँ एकछिनको लागि,
कि मेरे में क्या दृढ़ संकल्प है आजकल।
ममा कुन चाहिँ दृढ सङ्कल्प छ त आजभोलि पुरुषार्थको, सोचौँ एकछिन।
मैं जैसे मेरा ये दृढ़ संकल्प है,
जस्तो कि मेरो यो दृढ सङ्कल्प छ कि म काम सुरु गर्दा पनि बाबालाई याद गर्ने र कार्य गर्दाखेरि पनि बाबाकै याद रहोस् र सम्बन्ध पनि बाबाकै यादमा होस् अथवा सम्पन्न पनि बाबाकै यादमा कार्य सम्पन्न होस् भन्ने जस्तो हुन्छ।
मैं काम करूं तो भी करूं और करते हुए भी बाबा की याद में ही हो। मेरा ये कि समस्या का समाधान चाहिए
र कुनै पनि समस्याको समाधान मलाई चाहियो या त आफ्नो जीवनमा कुनै अगाडि बढ्नु छ भने
अगर मुझे आगे बढ़ना है तो यही दृढ़ संकल्प नहीं रहे।
यो दृढ सङ्कल्प राखेको छु मैले कि बाबाको याद भइरहोस्।
तो मैं तो एक मिनट को भी
र मैले त 1 मिनटलाई पनि गन्दछु।
एक घंटा तो बहुत अच्छा है, तो आधा घंटा वाले
1 घन्टा त धेरै राम्रो हो, तर 2 घन्टा पनि हो, तर मैले त 1 घन्टाको पनि हिसाब लगाउँदछु।
कई बार जो होता
अहिले त 8 घन्टाको पनि हामी गर्दैछौँ, कहिलेकाहीँ हुन्छ नि बचत पनि गर्नु छ भने कम कम गर्दाखेरि पनि धेरै जम्मा हुन्छ।
करनी होती है तो थोड़ी थोड़ी करो तो हो जाता है। तो लक्ष्य तो हमारा यही है
लक्ष्य त हामी सबैको त्यही छ कि हाम्रो दृढता र एकाग्रता स्वाभाविक होस्।
कि हमारी दृढ़ता और एकाग्रता होती जाए। अब दृढ़ता में कोई फोर्स की,
अब दृढतामा कुनै जबरजस्तीको कुरा छैन, बल लगाउनु पर्ने कुरा छैन।
तो हमेशा जो भी संकल्प होता है
मैले त जहिले पनि जुन सङ्कल्प हुन्छ मबाट त्यो पहिला मैले बाबालाई अर्पण गरिदिन्छु, अनि
पहले बाबा को अर्पित करना और फिर बाबा की तरफ से शक्ति मिलती है, दुआएं मिलती हैं,
बाबातिरबाट मलाई शक्ति मिल्दछ, बाबाको तर्फबाट आशीर्वाद मिल्छ अनि सहज सजिलो हुन्छ।
उससे हो जाता है। कई बार मुझे यही आता है
र कहिलेकाहीँ मलाई यस्तो पनि आउँछ मनमा कि जो सङ्कल्प मलाई बाबाले दिनुभएको छ
कि जो संकल्प मुझे बाबा दे रहा है उसमें दृढ़ता और एकाग्रता होगी,
त्यसमा दृढता र एकाग्रता हुने नै छ,
क्योंकि मेरा संकल्प या इच्छा के है
किनकि मेरो सङ्कल्प या त इच्छाको आधारमा छ
या बाबा की तरफ से है।
या त बाबाको तर्फबाट मलाई मिलेको छ।
तो मैं तो काफी अटेंशन रख के बाबा ये संकल्प दे रहे हैं।
मैले त धेरै ध्यान दिन्छु कि बाबाले मलाई यो सङ्कल्प दिनुभएको छ भन्ने मैले अनुभव गर्दछु।
आज बहुत ही अच्छे संकल्प
र आज मलाई पनि धेरै राम्रो सङ्कल्प आयो कि मैले भने यदि बाबाको सङ्कल्प हो भने त्यो ड्रामामा जरुर पुरा हुनेछ।
तो मैंने कहा बाबा का है संकल्प ये बहुत न सोचने की जरूरत है, जरूरत है,
र मैले न धेरै मलाई सोच्न जरुरी छ न कुनै मेहनत गर्ने जरुरी छ, किनकि कसैले धेरैले सोध्छन् पनि कि कसरी भन्ने कि यो बाबाबाट आएको सङ्कल्प हो कि मेरो आफ्नो सङ्कल्प हो भनेर।
क्योंकि कई लोग पूछते हैं ना कैसे पता चले कि बाबा की तरफ से मेरे आएगा तो मन में ही ना संकल्प, अपनी किसी कारण से है, परिस्थिति भावना से है,
र आउन त मनमै आउँछ नि सङ्कल्प त, तर आफ्नो कुनै कारणले या त परिस्थितिले आएको हो कि शुभ भावनाबाट आएको हो कि निस्वार्थ भावबाट आएको हो कि,
कोई भी कारण है। और दूसरा है हम अपने मन को एकदम शांत रखें, में रहे,
या त अर्को कुरा आफ्नो मनलाई एकदमै शान्त राखौँ, एकदम एकाग्र अर्थात् एकान्तवासी भएर बसौँ र बाबालाई सुनौँ।
से सुने। कई लोग कहते हैं अच्छा मेडिटेशन और प्रार्थना प्रेयर में क्या फर्क है।
कसैले भन्छन् मेडिटेसन र प्रेयर अथवा प्रार्थनामा के फरक छ?
प्रेयर में हम बोलते हैं और सुनते हैं।
प्रेयरमा त हामी बोल्दछौँ, मेडिटेसनमा हामी सुन्दछौँ, त्यति फरक छ।
बाबा के महावाक्य, बाबा के संकल्प, बाबा की तरफ से हमें क्या संकल्प आया है।
बाबाको महावाक्य हामी सुन्छौँ, बाबाका सङ्कल्पहरू हामीले सुन्दछौँ, बाबाको तर्फबाट ममा के सङ्कल्प आइरहेको छ, जो मन मेरो शान्त होस् या त मेरो,
जब मन शांत होता है, साइलेंस में होता है, और सबसे बड़ी बात पूरा विश्वास होता है।
र सबभन्दा ठुलो कुरा त विश्वास हुन्छ।
आज ब्रह्मा बाबा निमित्त
आज ब्रह्मा बाबा निमित्त बन्नुभयो
तो हमेशा बाबा कुछ पूछता था, बाबा ये कैसे है, शिव बाबा कहते हैं ना,
र हमेसा बाबाले भन्नुहुन्थ्यो कि कसैले केही सोध्यो भने बाबा यो कस्तो भन्दाखेरि र उहाँले भन्नुहुन्छ कि शिव बाबाले भन्नुहुन्छ नि, यो त शिव बाबाको आज्ञा हो नि भनेर भन्नुहुन्छ, यो त शिव बाबाको फरमान हो नि भनेर भन्नुहुन्थ्यो बाबाले।
ये शिव बाबा ये शिव बाबा का फरमान है। हमारा भी मैं शब्द
त्यसकारण हाम्रो पनि यो म भन्ने शब्द इमर्ज होस् अर्थात् मर्ज होस्, अर्थात् मलाई यो सङ्कल्प बाबाको तर्फबाट आएको, मबाट होइन भनेर होस्।
मुझे बाबा की तरफ से संकल्प आया, बाबा की तरफ से मुझे अनुभव हुआ।
र बाबाबाट आएको सङ्कल्प भएको हुनाले मलाई धेरै राम्रो अनुभव पनि भयो।
तो दृढ़ संकल्प
र दृढ सङ्कल्प
हाँ बहुत अच्छा है। कई स्ट्रांग माइंड के होते हैं।
धेरै राम्रो कुरा छ, कुनै एकदमै शक्तिशाली पनि हुन्छ दृढ सङ्कल्पहरू।
मैं तो हमेशा ये कहती हूँ कि बाबा की तरफ से संकल्प,
मैले त जहिले पनि यही सोच्दछु कि बाबाको तर्फबाट आएको सङ्कल्प जरुर पुरा हुन्छ।
हाँ मुझे जो पुरुषार्थ करना है
जो मैले पुरुषार्थ गर्नु छ त्यसलाई त मैले गर्नु नै छ, प्र्याक्टिकल्ली जीवनमा उतार्नको लागि मैले गर्नु नै पर्दछ।
उसको लाने के लिए वो मैं करूँगी। कई बार हम परिवर्तन के लिए भी कोशिश करते हैं, फोर्स करते हैं,
कहिलेकाहीँ आफ्नो स्वपरिवर्तनको लागि हामीले धेरै कोसिस गर्दछौँ, जबरजस्ती गर्दछौँ, बल लगाएर गर्दछौँ।
जरूरी तो नहीं ना होता है वो,
त्यस्तो जरुरी त छैन कि यो भएरै छाड्छ भन्ने त हुँदैन।
लेकिन हम जितना जितना बाबा हैं और हमारे अंदर ये शुद्ध संकल्प है कि मेरा ये जो संस्कार है, स्वभाव है या जो परिस्थिति है वो ठीक हो जाए।
त्यसकारण जति हामीले बाबाको याद पनि होस् त्यसमा, र हाम्रो भित्र यो शुद्ध भावना सङ्कल्प होस् कि मेरो यो जो संस्कार स्वभाव छ, जो परिस्थिति छ त्यो ठिक होस्।
तो बाबा की तरफ से जो शक्ति मिलती है
त्यसकारण बाबाको तर्फबाट जुन शक्ति मिल्दछ त्यसबाट सबै कुरा एकदमै सजिलै हुन्छ, सजिलो हुन्छ।
उससे सब कुछ बहुत सहज हो जाता है। तो जरूरी है जीवन में दृढ़ता और एकाग्रता, परंतु वो
त्यसकारण जीवनमा दृढता र एकाग्रता हुन जरुरी छ, तर त्यो चाहिँ के हुनुपर्छ त, स्वाभाविक हुनुपर्दछ।
जैसे ब्रह्मा बाबा को जो भी
जसरी ब्रह्मा बाबालाई जो पनि शिव बाबाबाट आज्ञा मिल्यो, मलाई पनि याद छ कि कतिपल्ट बाबाले हामीलाई यस्तो यस्तो कार्यक्रम दिनुहुन्थ्यो
मुझे भी याद है, कई बार बाबा हमको ऐसा ऐसा करते थे, हम बिल्कुल विश्वास से बाबा ने कहा ना करने चाहिए तो हमारे को सामने सहयोग मदद करने
कि हामीले एकदम विश्वास गर्दथ्यौँ, बाबाले भन्नुभएको छ नि त भन्दै जान्थ्यौँ हामी। र हाम्रो अगाडि जहिले पनि सहयोग गर्नेवाला, मद्दत गर्नेवाला सबै भेटिन्थे, यस्तो हुन्थ्यो।
होता जाता था। तो इसलिए फिर भी एकाग्रता जैसे बाबा की याद में रहे, जितना एकाग्र होकर।
त्यसकारण एकाग्रता बाबाको यादमा होस्, जति एकाग्र भएर हामीले बाबालाई याद गर्दछौँ त्यति दृढता हामीमा स्वतः नै बढ्दै जानेछ।
के बाबा को याद करते तो दृढ़ता हमें स्वतः, उसमें हमें कोई मेहनत नहीं करनी चाहिए।
त्यसमा हामीले कुनै मेहनत गर्नु पर्दैन।
कई कहते हैं बस मैंने दृढ़ संकल्प किया, कोई हट की बात तो नहीं है ना।
कतैले भन्दछन् कि मैले दृढ सङ्कल्प गरेँ, त्यसमा कुनै हटको कुरा त छैन, मैले दृढ सङ्कल्प गरेको छु भन्दैमा एउटा स्वाभाविकै हो, स्वाभाविकै हिसाबले ममा दृढता होस् र त्यसमा पनि अभ्यास गर्नुपर्दछ।
एक स्वाभाविक ही हमें दृढ़ता प्रयास करना चाहिए। मेरा अपना अनुभव है।
र यो मेरो यस्तो किसिमको अनुभव रहेको छ।
और बाबा ब्रह्मा बाबा का तो जैसे कि कोई भी उदाहरण लेते हैं,
र ब्रह्मा बाबाको त जस्तो कि कुनै पनि उदाहरण हामी लिन्छौँ भने
किसी ने भी कुछ कहा ऑपोजिशन में, बाबा मुस्कुरा था,
कसैले केही भने, कुनै विरोधमा आए, बाबा जहिले पनि मुस्कुराइरहनु भयो।
शिव बाबा के बच्चे हैं, शिव बाबा का कार्य है, शिव बाबा ठीक
र शिव बाबाका बच्चा हुन्, हामी शिव बाबाका बच्चा हौँ, शिव बाबाको कार्य हो, शिव बाबाले नै ठिक गर्नुहुन्छ भनेर भन्नुहुन्थ्यो बाबाले।
इसलिए उनको कभी फिक्र नहीं लगी, बाबा को कभी
त्यसकारण बाबालाई कहिले पनि फिक्र लागेन, कुनै चिन्ता लागेन।
हाँ चिंतन बाबा का चलता था,
बाबाको चिन्तन चल्दथ्यो बाबामा, तर चिन्ता होइन।
कभी इतने बच्चे आने हैं, उनको रहने का स्थान चाहिए, भोजन की व्यवस्था चाहिए, वो बाबा को
यति धेरै बच्चाहरू आउनेवाला छन्, उनीहरूलाई बस्नको लागि ठाउँ चाहिन्छ, भोजनको व्यवस्था गर्नु पर्दछ भनेर बाबालाई चिन्तन चाहिँ चल्थ्यो।
तो हमें भी अपने अंदर में ऐसा संकल्प, कोई बात की चिंता नहीं,
त्यसकारण हामीलाई पनि भित्रबाट यस्तो सङ्कल्प होस् कि कुनै चिजको चिन्ता नहोस्, सङ्कल्प आओस् र त्यसमा चाहिँ के होस् भने बाबाले गराउनुहुन्छ र ड्रामा अनुसार हुन्छ भनेर हामी गरौँ।
संकल्प आए वो ऐसे आए कि हाँ बाबा करवाएगा, ड्रामा अनुसार होगा, बहुत सोच नहीं करना चाहिए।
त्यसकारण धेरै सोच्नुपर्ने जरुरी छैन, सोच चल्नु हुँदैन।
बहुत सोच चलता है तो बाबा करवा भी रहा होता है ना, तो हम अनुभव नहीं कर पाते हैं।
र धेरै सोच चल्यो भने बाबाले नै गराए पनि हामीलाई त्यो बाबाले गराएको अनुभव हुँदैन।
शांत रहेंगे, साइलेंस में रहेंगे और बाबा को सुनो, समय को देखो,
त्यसकारण जति हामी शान्त रहन्छौँ, जति हामी साइलेन्स रहन्छौँ, जति हामीले बाबालाई सुन्छौँ, समयलाई देख्छौँ, त्यसकारण बाबा र ड्रामा हाम्रो साथी बन्नुहुन्छ र सबै कार्य एकदमै जरुर सफल हुन्छ।
तो बाबा और ड्रामा हमारा साथी बन जाते हैं और सब कार्य दुरुस्त। ऐसा मेरे कोई भी बात होती है तो संकल्प आता है, हो जाएगा
त्यसकारण ममा यस्तो किसिमको सङ्कल्प आउँदछ कि हुन्छ नै, बाबाको तर्फबाट यस्तो मलाई अनुभव हुन्छ।
बाबा की तरफ से जैसे अनुभव होता है। तो सभी आप लोग ये दोनों गुण एकाग्रता और दृढ़ता का अपने अनुभव करेंगे।
त्यसकारण हजुरहरू पनि सबैले यो दुईटा गुण एकाग्रता र दृढतालाई आफ्नो तर्फबाट आफ्नै प्रकारले अनुभव जरुर गर्नुहोस्। ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
तपस्या अर्थात एकाग्रता और दृढ़ता।
तपस्या अर्थात् एकाग्रता र दृढता।
जिस भी संकल्प पर एकाग्र करो वह दृढ़ हो।
जुनसुकै सङ्कल्पमा आफूलाई एकाग्र गरौँ, त्यो दृढ होस्।
ब्रह्मा बाप को करें, जितना ही निर्माण उतना ही बेपरवाह बादशाह।
ब्रह्मा बाबालाई फलो गरौँ। जति धेरै निर्माण त्यति धेरै बेपरवाह बादशाह।
सत्यता की निर्भयता यही उनकी सेवा की विशेषता रही।
सत्यताको निर्भयता यही उहाँको सेवाको विशेषता रह्यो।
कितना भी ऑपोजिशन, लेकिन सत्यता और निर्भयता के पोजीशन से जरा भी हिल न सके।
जति पनि विरोध गरे तर सत्यता र निर्भयताको स्थितिबाट अलिकति पनि हल्लाउन सकेनन् बाबालाई।
निर्माणता और अथॉरिटी का बैलेंस रहा।
निर्माणता र अथोरिटीको ब्यालेन्स रह्यो।
ओम शांति।
ओम शान्ति।